नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको बुधबारको बसाइलाई फर्केर बसिरहनु भएका सबै सबै दर्शक साथीहरूलाई। उकाली ओह्रालीको बुधबारको बसाइ लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा। र आज बुधबार चाहिँ हामी गीत सङ्गीतसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ होइन। अघिल्लो हप्ताको बुधबार चाहिँ ला दसैँ आइसक्यो, अब सबै कलाकारहरूलाई पनि त हामीले टिका लाउने समय दिनु पर्यो, आफन्तहरूसँग भेटघाट हुने समय पनि दिनु पर्यो, जतिखेर पनि कलाकारलाई दुःख दिएर भएन नि भनेर हामीहरू नै तपाईँहरूसँग कुराकानी गरिरहेका थियौँ भने अब लगभग दसैँ सकियो र यो बिचमा पनि दसैँहरू आइराख्दा पनि थुप्रै कलाकारहरूका थुप्रै गीतहरू बजारमा आइ नै रहेका छन् र थुप्रै गीतहरू अहिले पछिल्लो समय यति धेरै गीतहरू बजारमा आइरहेका छन् कि लगभग सबै नै राम्रा गीतहरू आइरहेका छन् र ती राम्रा गीतहरू मध्येमा नि केही चाहिँ असाध्यै उत्कृष्ट गीतहरू आइरहेका छन् जुन चाहिँ हामीले कार्यक्रम उकाली ओह्रालीबाट पनि बजाइरहेका छौँ। तपाईँहरूले पनि धेरै रोजाइमा पारिरहनु भएको छ र सबैजनाको मन छुने केही गीतहरू आइरहेका छन्। यति भनेपछि चाहिँ खत्रै मन छुने गीत गाउने गायक पो लिएर आएको हो कि रूपाले आज भनेर थुप्रैजनालाई अलिकति अनुमान पनि लगाउन सक्नुहुन्छ दर्शक साथीहरूले। म धेरै भूमिका बाँध्दिनँ, आज चाहिँ हामीसँग कुराकानी गर्नको लागि को हुनुहुन्छ भनेर अब चाहिँ भनिहाल्छु। पछिल्लो समय टिकटकतिर पनि हामीले हेऱ्यो भने धेरै देख्न सकिन्छ होइन। कार्यक्रम उकाली ओह्रालीमा पनि निरन्तर रूपमा बजिरहेको छ। धेरैजनाले ओहो कस्तो मनै छुने गीत बजाउनु भयो भनेर भन्नुहुन्छ र कतिजनाले मेरो त आँखाबाट आँसु आयो नि भनेर कमेन्ट गर्नुहुन्छ। अब चाहिँ साथीहरूले पक्कै पनि थाहा पाउनुभयो। आज मसँग हुनुहुन्छ पछिल्लो समय केही दिन अगाडि मात्रै बजारमा आएको छुट्नलाई पो रहेछ भन्ने गीत यहाँहरू सबैले असाध्यै मन पराउनु भएको गीत र सोही गीतका गायक थानेश्वर गौतम र सोही गीतलाई शब्द कोरेर एकदमै मिठो, त्यो गीतको शब्द पनि यति मिठो छ होइन, त्यो शब्द कोर्ने शब्द कसले कोर्नु भएको छ भनेर कति धेरैजनाले त्यति धेरै ख्याल पनि गर्नुहुन्न, किनभने गाउने नाच्नेहरू त पर्दा अगाडि आउने कलाकारहरू त आइ नै रहनुहुन्छ, तर पर्दा पछाडिका जति पनि गीत सङ्गीतसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ सकेसम्म धेरै मिडियाहरूमा पनि त्यति आइरहनु हुँदैन र दर्शकहरूले पनि त्यति धेरै उहाँहरूलाई चिनिरहनु भएको हुँदैन र उहाँहरू सबैमा शब्द लेख्ने भने त एकदमै पावरफुल चिज हो, एकदमै शक्तिशाली चिज हो। त्यही भएर हामीले उहाँहरूलाई पनि दर्शकमा चिनाउनुपर्छ है भन्ने हेतुले आज हामीसँग छुट्नलाई पो रहेछ भनेर गीत गाउने गायक र सोही गीतलाई लेख्नुहुने, अब हामीले लेखिका नै भनौँ होइन, उहाँहरू दुवैजना हुनुहुन्छ। म ढिला नगरिकन उहाँहरूलाई स्वागत गर्न चाहन्छु। गायक थानेश्वर गौतम र त्यसै गरी प्रभा बर्तौला हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत छ। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ प्रभाजी?
आरामै छु।
कस्तो भयो दसैँ तपाईँहरूको?
दसैँ चाहिँ टिका थिएन, तर पनि रमाइलो भयो।
हजुर,
र सर्वप्रथम म एउटा यो आजको यो कार्यक्रम भनौँ न, साँच्चीकै नेपाली लोक सङ्गीत संस्कृतिलाई बचाउने अत्यन्तै धेरै वर्षदेखि अगाडिको यो कार्यक्रम उकाली ओह्राली म धेरैचोटि आउने मौका मिलेको छ। यस्तो लोकप्रिय कार्यक्रम हेरेर बस्नुहुने प्रिय सम्पूर्ण हाम्रा दर्शकहरूलाई नमस्कार गर्न चाहन्छौँ।
एकदमै हामी पनि यति धेरै खुसी हुन्छौँ कि थानेश्वरजीलाई देखेर होइन, जस्तो कि कति धेरै कलाकारहरूको सबै आफ्नै आफ्नै विधाको गीतहरू गाउनुहुन्छ, तर थानेश्वर गौतम भन्ने गायक नै यस्तो एउटा गायक हुनुहुन्छ कि जसलाई चाहिँ आधुनिक गीत सुन्नेले पनि चिन्नुहुन्छ, गजल सुन्नेले पनि उहाँलाई चिन्नुहुन्छ, रोइला सुन्नेले पनि उहाँलाई चिन्नुहुन्छ र भावुक खालको लोकगीत सुन्नेले पनि उहाँलाई चिन्नुहुन्छ। सबै खालको दर्शकहरूको माझमा लोकप्रिय हुनुभएको गायक भनेर चिन्छौँ हामी चाहिँ।
हजुर, एकदम सबैजनाले यो श्रेय दिनुभएको छ। हजुरहरू अनि सबैजनाले मेरा प्रिय सङ्गीत प्रेमीहरूले मलाई यो श्रेय दिनुभएको छ। म आफै प्रफुल्लित छु, यसमा खुसी लाग्छ सबैजनाको प्रतिक्रिया पाउँदा। गजल गाए पनि, रोहिला गाए पनि, सालेजु गाए पनि, अहिले सेन्टिमेन्टल लोकगीत गाए पनि भनौँ न, भजन गाए पनि, सालेजु गाए पनि सबैमा स्वीकार दिनुभएको छ।
एकदमै। फेरि सबैलाई न्याय दिएर तपाईँले गाउनु पनि भएको छ आजसम्म। र हामी थानेश्वरजीसँग अघिल्लो अघिल्लो बसाइहरूमा पनि थुप्रै पटक कुराकानीहरू गरि नै रहेका छौँ होइन, तर आज चाहिँ विशेष गरी हामी छुट्नलाई पो रहेछ भन्ने सोही गीतको विषयमा नै कुराकानी गर्नेछौँ, किनभने सोही गीतलाई लेख्नु भएको छ हाम्रो प्रभाजीले होइन। दुईजना भएको संयोग भएको भएर पनि हामी त्यसै विषयमा धेरै कुरा गर्छौँ होला आज, के कसो?
एकदम एकदम। यो हाम्रो एउटा विशेष गीत हो, पछिल्लो समयमा निकै चर्चामा रहेको गीत, सबैजनाले अत्यन्तै मन पराएर सबैजना हामी रोइयो, हामी चाहिँ आँसु थाम्न सकिएन टिकटकदेखि युट्युबमा सबै कमेन्ट हेरेको छु। यसले पनि हामीलाई अझ उत्साहित बनाएको छ।
एकदमै। अनि हामी प्रभाजीसँग पनि कुराकानी गरौँ न, किनभने थानेश्वरजीसँग त लगभग धेरै पटक नै कुराकानी भइरहेको छ, तपाईँसँग चाहिँ मेरो पहिलो पटक कुराकानी भएको।
दोस्रोचोटि हो मेरो इमेज चाहिँ।
ए, उकाली ओह्रालीमा त तपाईँ दोस्रो पटक हुनुहुन्छ।
हजुर, दोस्रोचोटि। हजुर हजुर
एकदमै जस्तो यो रचना गर्ने कुराहरूमा चाहिँ महिलाहरूले हुन त वेदनाको पोको नै महिलाहरूसँग हुन्छ भन्ने गरिन्छ, किनभने पहिल्यैदेखि घर सम्हाल्ने होइन, हरेक दुःख पीडाहरू नारीले नै भोगिरहेको भएर वेदना जोसँग धेरै छ त्योसँग धेरै गीत निस्किन्छ भन्ने हुन्छ।
हजुर हजुर हजुर
तर पनि फेरि सङ्गीतको क्षेत्रमा चाहिँ रचना गर्नेहरू, शब्द लेख्नेहरू त पुरुषहरू बढी देखिन्छ नि होइन?
हजुर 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 हजुर।
तीमध्येमा पनि यस्तो मिठो शक्तिशाली गीत लिएर तपाईँ आउनुभयो, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। पहिलो हामीले छमसँग सबै छ थानेश्वरजीसँगै गऱ्यौँ, त्यसको प्रतिक्रिया नि राम्रो आएको थियो। अनि त्यसपछि अब त्यो बिचमा धेरै कामहरू भयो, त्यसपछि धानको चुली आयो, त्यसपछि तिजको गीतहरू आयो, गजल गऱ्यौँ। अनि त्यसपछि यो पछिल्लो समयमा यो पहिला नै मैले यसलाई शब्द कोरिसकेको थिएँ, अनि बिचमा केही समय लाएर यसलाई राम्रो प्रोजेक्ट गरेर राम्रो होमवर्क गरेर यसलाई त्यो ल्याउने तयारी गरिरहेको थियौँ। अनि पछि अहिले संजोग जुर्यो, यही टाइम यसलाई यही राइट टाइम थियो होला सायद, यही बेलामा आयो अनि सबैले मन पराइदिनु भयो, एकदम खुसी लागिरहेको छ।
एकदम। लेख्ने बाहेक अरू के गर्नुहुन्छ?
लेख्ने बाहेक चाहिँ मेरो चाहिँ अब मैले नेपाल सिपिङ लाइनमा काम गर्छु, डकुमेन्ट्री विभागमा। अलिक खासै त्यही केही छैन।
भनेपछि अलिकति समय मिलाएर कस्तो कस्तो बेलामा लेख्ने गर्नुहुन्छ सोधौँ न होइन?
हजुर, उहाँ जुन कुराले मलाई छुन्छ, अब आफू जुन घटनाले मलाई टच गर्छ नि, त्यो बेलामा म जुन ठाउँमा पनि लेख्छु। मलाई यो ठाउँ पर्टिकुलर यो ठाउँ चाहिन्छ, यो बेला यति बेला यस्तो बेला मलाई यो इन्भाइरोमेन्ट चाहिन्छ, त्यो भन्ने हुन्न।
लेख्नुहुन्छ होइन? अनि यो गीत चाहिँ कस्तो बेलामा फुर्यो?
यो कतिपय कुरा यस्ता हुन्छन् कि वास्तविक जीवनसँग जुन रियालिटी कुरा हुन्छ नि, जुन शब्द बन्छ नि, त्यो नै जीवन्त बन्दो रहेछ कि। किनभने आम मान्छेले कुनै अव्यक्त कुराहरू यो मान्छेले हरेकको जीवनमा काहीँ न काहीँ कुनै न कुरामा टच भएको कुरा हुन्छ।
एकदमै एकदमै एकदमै। हो हो
कसैले व्यक्त गर्छ, कसैले व्यक्त गर्दैन, कसैले आँसुबाट व्यक्त गर्छ, कसैले आँसुलाई लुकाएर हाँसोबाट व्यक्त गर्छ, तर मान्छेले कुनै न कुनै रूपमा व्यक्त गरिरहेको हुन्छ। तर त्यसलाई शब्दमा चाहिँ मैले उतारेको मात्रै हो।
गरिरहेको हुन्छ उतारेकमा। एकदमै यो गीत फेरि यति धेरै मान्छेहरूको जीवनमा मेल खाने गीत छ होइन? मैले युट्युबको कमेन्ट पनि हेरिरहेको छु, 2 हप्ता मात्रै भयो गीत बजारमा आएको, कमेन्टहरू यति मिठो मिठो, जस्तो आफ्नो सृजना बाहिर आइसकेपछि त कति राम्रा कुराहरू आउँछन्, कति नराम्रो कुराहरू आउँछन्, तर यो गीतमा यति धेरै सकारात्मक कमेन्टहरू म देखिरहेको छु। यो त मेरै लागि लेखा जस्तो भन्नुहुन्छ कोही, म त राति सुत्दाखेरि यो गीत सुनेर रोएँ, म सुत्नै सकिनँ होइन, मेरो जिन्दगीसँग ठ्याक्कै मेल खायो भन्ने कुराहरू। यो ठ्याक्कै तपाईँको आफ्नै जिन्दगीमा त कतै यस्तो भएन?
काहीँ न कतै मेल हुन्छ, ठ्याक्कै प्रेम कहानीसँग मेल नभए पनि केही न केही कुरामा छुटिन्छ, आफ्नो नाता आफ्नो परिवारसँग छुटिन्छ होइन, अगाडिको पाटो पछाडिको पाटो सबैसँग मेल खाने छ।
हरेक कुराहरूमा हो।
अब काहीँ न काहीँ त टच हुन्छ।
एकदमै। यो गीत लेखिराख्दाखेरि त्यो अब गीत त धेरै लामो छ होइन, सबै शब्दहरूमा त मिठो नै लाग्छ, तपाईँलाई चाहिँ विशेष गरी कुन चाहिँ लाइन आफैलाई पनि एकदमै ओहो भन्ने जस्तो लागेको?
हजुर, मलाई चाहिँ अगाडिको छुट्नलाई पो रहेछ क्यारे सानो भन्ने र अनि अलपत्रै पर्छौँ कि हामी बिचमा खै कहाँ हो कहाँ मायाको किनारा, त्यो चाहिँ एकदम बेस्ट लाग्छ।
ओहो अह एकदमै त्यो मन छुने, म जति पटक सुन्दा पनि मेरो शरीरमा पनि काँडा उम्रिन्छ कि त्यो गीत।
हजुर
अनि त्यो शब्दलाई, जस्तो शब्दलाई त सङ्गीतले पनि अझै धेरै मिठो बनाउने हो नि त, अनि फेरि यस्तो मजाले चाहिँ कसरी प्रस्तुत भयो?
हजुर हजुर, हो हो।
अब यता पनि सोधौँ।
त्यही त, त्यो सिर्जना हो। म गाउँदा यो सृजना गर्दा आफै रोएको छु म।
एकदमै
म धेरैचोटि यो गीत रेकर्डिङको क्रममा पनि हाम्रो शान्तिजी पनि रियली रुनुभएको थियो।
एकदमै सुन्नुभएको छ, उहाँलाई धेरै सम्झिरहेका छौँ आज हामीले।
5 मिनट 10 मिनट उहाँले गीतै गाउनु सक्नुभएको थियो। सम्झिरहेको छौँ हामी, किनभने उहाँले त्यो गीत गाउँदा माहौल स्टुडियोभरि सबैजना रुनुभएको थियो र मैले पनि आफै रुँदै गाएको गीत हो। तर किन म रुन्न भन्दा पनि त्यसले चाहिँ सङ्गीतले आफै रुवाइदिन्छ। अनि यो गीतको एउटा विशेषता के छ भने कठोर मन भए पनि यो सुरुदेखि अन्तिमसम्म म रुन्न भनेर सुने भने आँखाबाट वरिपरि अटोमेटिकली आँसु चाहिँ आइरहेको हुन्छ आफै, रुन्न भन्दा पनि म रुन्न भनेर सुने भने पनि त्यस्तो हुन्छ।
एकदमै आफै आफै आइरहेको हुन्छ, आफै आएर हो हो।
अनि कम्पोज गर्दा मलाई यस्तो फिल आयो होइन, खै रियालिटीमा भनौँ न एकदम त्यो सङ्गीत यो शब्दभित्र म डुबेँ। मलाई आफैलाई धेरैचोटि भावुक बनायो।
एकदमै यो गीतको विषयमा हामी अझै धेरै कुरा गर्छौँ होइन, गीतकै विषयमा हामी कुराकानी गरिरहेका छौँ। अझै नयाँ दर्शक साथीहरूले पनि हामीलाई हेरिरहनु भएको छ होला र कुन गीतको विषयमा कुराकानी गरिरहनु भएको छ त मैले त हेरेको छैन भन्ने कतै कतै साथीहरू हुनुहुन्छ भने उहाँहरूको लागि केही समय अगाडि मात्रै बजारमा आएको थानेश्वरजी, त्यसै गरी शान्तिश्री परियारले गाउनुभएको निकै मिठो मन छुने गीत र यतिखेरको लागि यहाँहरू सबै सबैको लागि हामी राख्नेछौँ। त्यसपछि फेरि यही गीतकै विषयमा कुराकानी गर्नको लागि हामी आउनेछौँ। अहिलेको लागि यो मिठो गीत स्वीकार्नुहोला। छुट्नलाई पो रहेछ र यति धेरै माया बसेको निकै मिठो गीत यहाँहरू सबै सबैको लागि प्रस्तुत गरेका थियौँ। र आज चाहिँ हामी कुराकानी गरिरहेका छौँ सोही गीतका गायक र सोही गीत को गीतकार भनौँ होइन हामी। फेरि प्रभाजीले खै मलाई के भनिदिनु भयो रूपाजीले भनेर भन्नु होला। एकदमै हामी एकदम भावुकवाला गीत सुनिरहेका छौँ, तर पनि कुराकानी गर्दा फेरि हामी रमाइलो पनि भइरहेको छ भनौँ न होइन। आफूले लेखेको गीत होइन तपाईँले त गाउनुभयो, यसरी आफैले हेरिराख्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
एकदम आनन्द आउँदो रहेछ, एकदम आनन्द।
आनन्द आउँदो रहेछ। अहिले हाम्रो प्रभाजी चाहिँ त्यहाँ हेरिराख्दा पनि यो लाइन चाहिँ मलाई एकदमै मनपर्छ के भनेर आफैले पनि भनिरहनु भएको थियो।
हजुर
भनेपछि कति धेरै भावनामा बगेर लेख्नु भएको रहेछ भन्ने कुरा चाहिँ मैले पनि नजिकबाट महसुस गर्न पाएँ। र अघि हामी कुरा गर्दै थियौँ स्टुडियोमा शान्तिजी पनि रोएर केही समय त गाउनै सक्नु भएन, अनि तपाईँले पनि आफ्नो अनुभव बताउँदा बताउँदै हामी गीततर्फ लाग्यौँ, त्यसलाई अलिकति फेरि कुरा गरौँ न।
हजुर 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 एकदम। त्यही त, अब शान्तिजी पनि गाउँदा गाउँदै रुनुभयो, उहाँले एकछिन गाउन सक्नु भएन। सबैजना स्टुडियोमा भएको हामी सबैजना आँसु झऱ्यो। मैले त अब कम्पोज गर्दा मैले अघि भनिसकेँ, म कतिचोटि रोएको छु, कतिचोटि गीत सुनेर म आफै रोएको छु। किन सङ्गीतले सबैभन्दा पहिला आफूलाई छुनुपर्छ। आफ्नो मुटु छोयो भने, आफूलाई मुटुमा हान्यो भने सुन्ने श्रोता दर्शकलाई पक्कै पनि सुन्छ जस्तो लाग्छ।
एकदमै।
यो गीतमा रियालिटी धेरै छ भनौँ न, एकदमै त्यो गाउन रियल फिलबाट भनौँ न गाइएको छ जस्तो लाग्छ।
एक टुका यहाँ पनि सुन्ने हो कि, किनभने अहिले हामीले उकाली ओह्रालीको फेसबुक पेजबाट पनि प्रत्यक्ष गइरहेका छौँ र अरू दिनभन्दा धेरै दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ र अरू दिनभन्दा कति धेरै दर्शकहरूले सेयर गर्नुभएको छ कि सायद सबैजना खुसी हुनुहुन्छ होला हामीलाई मन परेको गीतको गायकलाई आज लिएर आउनुभयो रूपाजीले र उहाँहरूसँग कुरा गर्दै हुनुहुन्छ भनेर सबैजना खुसी भए जस्तो लाग्यो मलाई अझ धेरै साथीहरू जोडिँदाखेरि।
हजुर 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 हजुर।
त्यसैले उहाँहरूको लागि एक टुक्का तपाईँको आवाजबाट।
ल, हामीलाई पनि एकदमै खुसी लागेको छ। पछि भन्दा धेरैजनाले हेर्नु भएको छ भन्ने यो हजुरको यो चाहिँ प्रतिक्रिया पाउँदा, किनभने हामीलाई जति धेरैजना, हामी किन कलाकार बाँच्ने नै धेरैजनाको मायाले हो।
मायाले हो एकदमै
हजुरहरूले जति माया दिनुहुन्छ हामी त्यति फुर्किन्छौँ र त्यति अझ राम्रो क्रिएसन गर्न मन लाग्छ।
एकदमै।
म एक तुका थोरै सुनाउन चाहन्छु।
हुन्छ।
छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
प्रत्यक्ष सुन्दा त झनै एकदमै धेरै मनमै छुँदो रहेछ। यति मिठो शब्द लेख्नुभयो प्रभाजीले, उहाँलाई त हुन्छ नि, उहाँलाई देखेर अझै कस्तो धेरै खुसी लागिरहेको छ भनौँ न होइन। यति मिठो शब्द, शब्दमा यति धेरै शक्ति हुन्छ कि अब सङ्गीतमा त झन् कुरै छोडौँ होइन,
हजुर
हजुर,
अझ जति मिठो सङ्गीत बने पनि तर त्यो शब्दहरू त्यति मन छुने खालको भएनन् भने त खासै अर्थ हुँदैन नि त।
जननी शब्द हो, जननी। हजुर,
प्रभाजीलाई एकदमै धेरै बधाई छ, धन्यवाद पनि
हजुर, धन्यवाद।
एकदम,
छ।
हजुरहरूले यति मिठो माया दिनुभएको छ। मेरो हामी सर्जक भनेको काम सिर्जना गर्ने हो र हजुरहरूलाई सुम्पिने हो, हामी दर्शकहरूलाई सुम्पिने हो।
एकदमै।
उहाँले दिने प्रतिक्रियाले नै हामीलाई चाहिँ अझ अगाडि अझ राम्रो सिर्जना गर्नलाई प्रेरणा मिल्छ। त्यही भएर हामी यो उहाँले जति पनि प्रतिक्रिया दिनुभएको छ त्यसलाई चाहिँ अब फेरि शक्ति सञ्चय गरेर अर्को सिर्जनामा दम लगाएर योबाट दमदम।
एकदमै। अब चाँडै आउँछ जस्तो लाग्छ मलाई, किनभने यो लेखन अझै निरन्तर रूपमा अगाडि बढ्दै बढ्दै जाओस् होइन।
हजुर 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 हजुर
जस्तो यो वर्ष त कोभिडको कारणले त्यति धेरै अवार्डका कार्यक्रमहरू पनि त्यति धेरै हुन नसक्ने, जस्तो हाम्रो इमेज अवार्ड पनि अब त्यस्तै भइरहेको छ भनौँ न, अप्ठ्यारो हुन्छ नि त त्यस्तो खालको कार्यक्रमहरू गर्नको लागि।
हजुर, एकदम, हजुर हजुर
हजुर।
केही वर्ष अगाडि थानेश्वरजीकै गीतले पनि अवार्ड प्राप्त गरेको थियो, यो गीतले पनि धेरै अवार्डहरू प्राप्त गर्न सक्ने सम्भावना हामी देख्छौँ, तर बेला अलिकति फरक परिदियो।
हजुर, पाएको छ। हजुर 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 हजुर, होइन,
हाम्रो लागि अवार्ड भनेको नै उहाँले दिनुभएको छ प्रतिक्रिया, त्यो नै सबैभन्दा ठुलो अवार्ड हो।
एकदमै। कस्तो लाग्छ कमेन्टहरू पढिराख्दा युट्युबमा?
एकदम आनन्द लाग्छ, खुसी लाग्छ, किनभने अझ बढी योभन्दा बढी अझै राम्रो सिर्जना दिन सक्छु कि मैले भनेर त्यस्तो फिल आउँछ। अझै बढी चाहिँ त्यो सिर्जना गर्नलाई अझ बढी उत्सुक छु म, यही मलाई अवार्ड जस्तो लाग्छ कि अब यो कुनै पनि कार्यक्रममा गएर हो उहाँले दिनुभएको माया हो, तर त्योभन्दा ठुलो माया भनेको श्रोताले दिने हामीलाई कमेन्ट हो कि।
अनि एकदमै एकदम
कहिले गाली गर्नुहुन्छ, गालीलाई पनि एउटा आशीर्वाद सम्झेर अगाडि अझै झन् नै राम्रो गर्छु भन्ने मनमा लाग्छ। अनि कहिलेकाहीँ राम्रो कमेन्ट गरिदिनुहुन्छ, त्यो कमेन्टलाई चाहिँ आफूले मैले गरेको कामको प्रतिक्रिया हो भनेर मैले त्यसलाई एक्सेप्ट गरेर अझै अगाडि अर्को स्टेप बढ्नको लागि मलाई चाहिँ त्यसले चाहिँ एकदम सहयोग गरिरहेको छ।
एकदमै।
हजुर
अझ झन् पहिला पहिला त युट्युबको पनि जमाना थिएन, प्रत्यक्ष रूपमा कमेन्ट पाउने पनि कुरो भएन। अनि केही वर्ष अगाडिसम्म तपाईँहरूले कलाकारहरूले बजारमा ल्याएको गीत चाहिँ एउटा निश्चित कम्पनीको माध्यमबाट बाहिर निकाल्ने चलन थियो,
हजुर
हजुर
बजारमा पठाउने चलन थियो। अब त सबै कलाकारहरूले आफ्नै आफ्नै कम्पनी भनौँ अथवा आफूले गाएको सृजना आफ्नो सम्पत्ति चाहिँ आफ्नै बनाउने बेला आएको छ डिजिटल प्लेटफर्मबाट।
छ,
हजुर
भनेपछि त दर्शक साथीहरूले गर्नुभएको माया प्रत्यक्ष कलाकारलाई नै जाने भयो, यो कुनै कम्पनीले पनि काट्न पाउने भएन अब, होइन?
हजुर
एकदम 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 साँच्चै
अब एक थोपा माया पनि दर्शकको माया तपाईँहरूमै सञ्चित भएर बस्ने भयो।
सिधै डाइरेक्ट जाने भयो।
यो त धेरै राम्रो कुरा हो नि, होइन?
यो चाहिँ हाम्रो कलाकारको लागि राम्रो
हजुर
एकदमै राम्रो पक्ष।
हो।
त्यही मैले जोड्न खोजेको चाहिँ हाम्रो यो गीत पनि तपाईँहरूको आफ्नै आफ्नै युट्युबबाट आएको छ।
आफ्नै युट्युब च्यानलमा छ, हाम्रो जननी नेपाल मार्फत छ।
एकदमै। भनेपछि तपाईँले जति धेरै माया देखाउन चाहनुहुन्छ देखाउने बेला यही हो।
हजुर
यही नै हो। हजुरहरूले कति पोको खोल्नुहुन्छ, अब खोल्नु पऱ्यो, फुकाउनुहोस् अब
मायाको पोको फुकाउनुहोस् होइन, मजाले, ठिकै छ। अब मन छुने मुटु छुने यस्ता मान्छेलाई रुवाइराख्ने गीत पनि हाम्रो थानेश्वरजीले गाउनुहुन्छ होइन, सँगसँगै रमाइलो गीत पनि गाउनुहुन्छ मजाले।
एकदम एकदम।
मलाई त तपाईँले गाउनुभएको त्यो स्याङ्जा गए पाल्पा गए भन्ने रोइला त असाध्यै मनपर्छ र म त्यो गीत गाइ पनि रहिरहेको हुन्छु कि एक टुक्का सुनौ।
ए हजुर, thank you. हजुर हजुर हजुर, thank you रूपाजी। हजुरहरूले यसरी मन पराइदिनु अनुसार त झन् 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 गाउन मन लाग्छ। म एक टुक्का सुनाउन चाहन्छु मेरा प्रियजनहरूलाई, मेरा दर्शकहरूको लागि। हे स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, मायालाई धोका खाएँ भने जस्तो भइन, को छ कुरो बुझ्दिनी गुन्छ माली गाईको बाछी नभई दुध दिनी, को छ कुरो बुझ्दिनी गुन्छ माली गाईको बाछी नभई दुध दिनी, को छ कुरो बुझ्दिनी।
ओहो, यसरी रोइला गीत सुन्दा त नाचो नाचो नै लागिसक्छ होइन?
हजुर।
हजुर
र माली गाई जस्तो गुनी सबै भइदिए मान्छेहरूलाई बाँच्न पनि धेरै सजिलो हुन्थ्यो।
हजुर, बाछी नभई पनि दुध दिने।
बाछी नभई पनि दुध दिने, किनभने अहिले त हरेक चिज एउटाबाट अर्कोले सहयोग माग्दा सहयोग दिँदा लिँदा शर्तमा होइन, मलाई यस्तो गरिदिन्छस् भने म पनि तँलाई गर्छु भन्ने होइन, आफूलाई गरे त अरूलाई गरिदिने भन्ने हुन्छ। तर माली गाई जस्तै निस्वार्थ।
एकदम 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 हजुर,
निकै मिठो गीत, धेरै धेरै धन्यवाद छ थानेश्वरजीलाई। अब हामी यही गीत पो हेरौँ जस्तो लाग्यो मलाई।
हुन्छ, एकदम एकदम
सबै सबै दर्शक साथीहरूको लागि हामी यही गीत राख्छौँ, त्यसपछि हामी कुराकानीलाई लिएर फेरि आउनेछौँ, कतै नजानु। कार्यक्रममा राखिएको छोटो विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको बुधबारको बसाइमा छौँ। हामीसँग गायक थानेश्वर गौतम र गीतकार प्रभा बर्तौला हुनुहुन्छ। पछिल्लो समय बजारमा आएको छुट्नलाई पो रहेछ भन्ने गीत जति पटक सुन्दा पनि मन एकदमै छुने होइन, रुवाउने खालको गीत, सबैजनाले मन पराउनु भएको गीत। विशेष गरी आज हामी सोही गीतकै विषयमा कुराकानी गरेका छौँ। उकाली ओह्रालीको फेसबुक पेजबाट हामीलाई अरू बेलाभन्दा अझै धेरै दर्शकहरूले हेरिरहनु भएको छ र धेरै दर्शकहरूले सेयर गरेर भिडियो अरू साथीहरूमाझ पनि पुर्याउनु भएको छ। र कमेन्टमा विशेष गरी अब यो चाहिँ थानेश्वरजीलाई मैले सुनाइदिएको है, किनभने अहिले सबै कमेन्ट पढ्न त मैले भ्याउँदिनँ, उहाँहरूसँग कुराकानी पनि गर्नु बाँकी छ। तर धेरैजनाले यो गीत मलाई एकदमै मन पर्यो, थानेश्वरजीलाई चाहिँ सफलताको शुभकामना भनेर भन्नुभएको छ थुप्रै साथीहरूले। अनि एक दुईजना साथीहरूले मैले त सुने रहेनछु, गीत त साह्रै मिठो रहेछ भनेर भन्नुभएको छ होइन। यस्तो यस्तो प्रतिक्रियाहरू आउँदा चाहिँ कस्तो हुन्छ मन?
एकदमै खुसी लाग्छ, किनभने यो मायाले नै भने नि अघि हामी प्रफुल्लित हुने नै यही कारण हो।
एकदमै।
हजुरहरूले जति माया दिनुहुन्छ हामी त्यति नै खुसी हुने हो, झन् झन् ऊर्जा मिल्छ। यस्ता अब नसुनेका श्रोता दर्शकहरूले सुन्नु पाउनुभयो, किनभने यो त अब लगभग 1-1.5 हप्ता 2 हप्ता जस्तो भएको छ बल्ल।
एकदमै 2 हप्ता छोयो मात्रै।
2 हप्तामा पनि यति धेरै मन पराइदिनु भएको छ। यसको रेस्पोन्स आउनु त अझ धेरै समय लाग्छ, किनभने नपुगेको कानहरूमा सबैजनामा पुगिरहेको छ।
समय लाग्यो। यसरी पुगिरहेको छ बिस्तारै बिस्तारै।
जस्तै आज इमेज च्यानलबाट थाहा पाउनुभयो, कतिजना लाखौँजनाले हेर्नु भएको छ, हजुरहरूले सबैले थाहा पाउनुहुन्छ। अनि युट्युब खोलेर हेर्नु होला पक्कै, जननी नेपाल खोलेर, अनि त्यसरी देख्नुहुन्छ। यसै गरी खुसी लाग्छ भनौँ अत्यन्तै यो मायाले।
खुसी लाग्छ एकदमै। अनि हाम्रो प्रभाजीलाई चाहिँ म यसरी लेखिरहनु भन्दा कहिले कहिले गाउनेतर्फ चाहिँ सोख लाग्छ कि कसो?
अब सबैतिर हात हालेर काम पनि भएन है।
कति हुन्छ नि मन इच्छा हुन्छ नि।
इच्छा त भन्दा पनि मलाई त्यो एउटा गीतमा चाहिँ आफ्नो एउटा प्ले गर्ने त्यो एउटा गीतमा चाहिँ यो खेल्ने रहर छ, कस्तो भने टिपिकल गाउँले पारामा एउटा खेल्ने रहर चाहिँ छ।
ए भिडियोमा खेल्ने चाहिँ रहर छ।
अब खेल्छु होला सायद, किनभने आफ्नै गीतमा आफ्नै जुन फिल्ममा मैले लेखेको हुन्छु त्यही फिल्ममा चाहिँ आफ्नो अभिनय पनि देखाउँछु दर्शकहरूलाई भन्ने मेरो मनमा छ।
खेल्नुहुन्छ होला आफैले लेखेको गीतमा त्यही फिल्डमा। कहिले कहिले तपाईँले जुन भावमा लेख्नु भएको हुन्छ होइन, अब त्यसलाई सङ्गीत गरेर गायक गायिकाले गाएर भिडियोमा जाँदाखेरि भिडियोमा त्यही भाव देख्नुहुन्छ?
अब ठ्याक्कै त्यो त हुन्न, किनभने मैले जुन फिल्ममा लेख्छु त्यो फिल्मलाई मैले गीत मार्फत दिने हो ठ्याक्कै होइन। उहाँले त्यो गीतलाई कसरी त्यो फेरि एउटै कुरोलाई नि तपाईँले कसरी लिनुहुन्छ, अर्कोले कसरी लिन्छ भने कसले कसरी लिन्छ भन्ने थाहा हुन्न।
फरक तरिकाले प्रस्तुत पनि गरिन्छ।
उहाँले उहाँसँग जुन फिल छ, मैले जुन फिल दिन्छु उहाँको तरिकाले लिनुहुन्छ नि त।
लिनुहुन्छ। ओहो यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ होला?
अनि उहाँले त्यस्तो त छैन अहिले, किनभने उहाँसँग काम गरेको मैले धेरै समय भइसक्यो।
लाग्दैन।
अनि मैले जति पनि गीतहरू लेखेर दिन्छु उहाँले जुन फिल्ममा मैले लेख्छु त्यही फिल्मलाई क्याच गरेर ठ्याक्कै दुरुस्तै।
लगभग अहिलेको त फेरि एकदमै त्यही भएर नै मैले प्रसङ्ग उठाइरहेको, किनभने गीतकारले गीत बनाउनुहुन्छ, लेख्नुहुन्छ होइन, सङ्गीत भर्यो अनि गायो अनि निर्देशकको हातमा परिसक्दा फेरि भिडियोले अर्कै रूप पनि लिइरहेको हुन्छ कि।
हजुर हजुर हजुर
अनि तर यो गीत अघि तपाईँले जसरी भन्नुभयो होइन, यस्तो खालको हुन्छ छुट्ने कुरा, अनि ठ्याक्कै गीतमा पनि त्यस्तै खालको भिडियो छ होइन, अनि तपाईँलाई एकदमै मजा आयो होला, चित्त बुझ्यो होला।
हजुर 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 एकदम एकदम। अहिलेको टिममा काम गर्दाखेरि एकदम प्रतिक्रिया पनि राम्रो आइरहेको छ, अनि भिडियो पनि समग्रमा हाम्रो प्रपर्टी राम्रो बनेको छ, हाम्रो चिज राम्रो बनेको छ होइन।
चिज राम्रो बनेको छ।
अब त्यही चिजलाई पनि सबैले नै त्यही दृष्टिले हेर्नुपर्छ भन्ने छैन, किनभने आफ्नो दृष्टिकोण हुन्छ, आफ्नो भ्यू हुन्छ। कोहीले त्यही कुरालाई फुल देखेको हुन्छ, त्यही कुरामा काँडा देखेको हुन्छ होइन। त उहाँ हामीले दिइसकेपछि दर्शकहरूको जिम्मा हो त्यो, जसले जसरी नै हेर्न पाउनुभयो।
एकदमै। तर हामी जस्तो युट्युबको कमेन्टहरू क्या थानेश्वरजी सरसर्ती हेर्दाखेरि चाहिँ लगभग उस्तै खालको कमेन्टहरू
हजुर हजुर
हजुर है
अत्यन्तै एकदम
देखिरहेको छ है सबैजनाले।
हो
लगभग सब यो चाहिँ कस्तो भने धेरैजनाको मनमा आउने एउटै कुरा हुन्छ नि कुनै बेला कि मेरोमा नि आएको तपाईँको मनमा पनि आएको भन्ने
हजुर
आएको हजुर हजुर
कुरा हुन्छ नि। त्यो खाँदाखेरि हामी नेपालीले भातै खाने भने जस्तो कि सबैजनाको एउटै खालको व्यथा भनेपछि हामी कति धेरै मान्छेहरूको मनमा बस्ने रहेछ भने जस्तो
हजुर हजुर
एकदम एकदम एकदम।
मलाई लाग्ने कि। जस्तो टिकटकतिर हेर्ने हो भने पनि कस्तो मिठो मिठो ढङ्गबाट भिडियोहरू आइरहेछन्।
हजुर हजुर हजुर
साँच्चीकै किनभने सबभन्दा के रहेछ भने प्रतिक्रिया ठुलो रहेछ कि।
एकदमै।
मैले चाहिँ यति सकारात्मक प्रतिक्रिया, यति मिठो, सबैजना रोएको 1000 पटक हेरेँ भन्नुभएको छ, 100 पटक हेरेँ भन्नुभएको छ, 20 चोटि हेरेँ राति सुतेर।
100 पटकभन्दा बेसी त मैले नै हेरिसकेँ।
अर्को तपाईँलाई एउटा अचम्मको कुरा के हो भने म अस्ति बागलुङबाट आउँदा एउटा गाडीमा नन स्टप लगभग हाम्रो 12 घन्टाको यात्रा भयो, हामी बागलुङ गलकोटदेखि यहाँ आउँदा त्यही गीत मात्रै बज्यो।
है?
अनि जस्तै कुनै पनि गीत एकछिन सुन्दा बोर लाग्छ नि, बोर लाग्छ, गीत कट गर्न मन लाग्छ, चेन्ज गर्न मन लाग्छ, नो चेन्जै नभने यही नै रिपिट गर्ने।
कसैले भन्नु भएन।
अनि खाना खाँदा हामी ओर्ल्यो, अब खाना खाँदा खाजा खाँदा त्यो टाइममा ब्रेक भयो होला, नत्र नन स्टप बज्यो।
कति खुसी लाग्यो होला
मलाई चाहिँ साँच्चै
एउटा हुन्छ नि सर्जकको लागि।
किन म त्यहाँ भएको भएर पनि होइन क्या, त्यहाँ चाहिँ उहाँले अटोमेटिकली आफै बजाउनु भयो त्यो चिज,
कति खुसीको कुरा होइन?
एकदम खुसी लाग्छ।
योभन्दा ठुलो माया त कलाकारहरूको लागि सायदै अरू नहोला।
हजुर हजुर एकदमै हो, यही नै हो।
एकदमै थानेश्वरजी हँसाउन पनि रुवाउन पनि सबै चिजको लागि एकदमै फिट।
हजुर हजुर अब किनभने सङ्गीत हो, सङ्गीतले एकछिनमै मान्छेलाई परिवर्तन गर्छ, एकछिनमै रुवाइदिन्छ, एकछिनमा हँसाइदिन्छ, एकछिनमा नाचौँ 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 जस्तो लाग्छ।
परिवर्तन गराउँछ, एकछिनमै हँसाइदिन्छ, नाचो नाचो हुन्छ। हो नि, रोइला सुन्यो भने एकैछिनमा होइन नाचो नाचो जस्तो हुन्छ।
त्यो एउटा त्यो नै सङ्गीतको पावर हो कि, शक्ति हो त्यो।
पावर हो, एकदमै शक्ति हुन्छ। हामी कुराकानीलाई फेरि पनि निरन्तरता दिनेछौँ। कस्तो मिठो मिठो कुराहरू भइरहेको थियो, कुराकानी गरेपछि कुरा फेरि कता कता जान्छ, कुरो र कुलो जता लग्यो त्यतै जाने भने जस्तो होइन।
हजुर
हजुर
हामी जता पनि कुरामा बगि नै हाल्छौँ, तर समय त फेरि समय पनि बगिरहनै हुन्छ।
हजुर
हजुर।
कार्यक्रममा पालो परेको छ छोटो विश्रामको। विश्रामपछि हामी कुराकानीलाई फेरि निरन्तरता दिने नै छौँ। अहिलेको लागि छोटो विश्राम। कार्यक्रममा राखिएको छोटो अनि अन्तिम विश्रामपछि फेरि पनि स्वागत छ। अब भने हामीसँग धेरै समय बाँकी छैन, खै कुरै कुरामा हामी त एकैछिनमा समय गएको पनि पत्तो भएन होइन। हामीसँग प्रभाजी हुनुहुन्छ, त्यसै गरी थानेश्वरजी। अब उहाँहरूको विषयमा त्यति धेरै भन्नु पर्दैन, सबैले चिनि नै हाल्नुहुन्छ। अब अन्तिम अन्तिमतर्फ आइसक्दाखेरि आज हामीले अरू कुरा पनि धेरै गरिएन, किनभने हाम्रो पटक पटक भेट भइ नै रहन्छ होइन, दुःख सुखका कुराहरू छँदैछन्। अनि अब यही विषयमा नै हामीले धेरै केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
कुराकानी गरौँ।
यो यति मिठो गीत होइन, जस्तो तपाईँ एउटैले गरेर उहाँले लेखेर तपाईँले बनाएर तपाईँले गाएर मात्रै भयङ्करै हुन्छ नि, यो कस्तो राम्रो देखिन्छ नि त यसको नतिजा।
हजुर
तर अरू धेरैको पनि साथ सहयोगहरू थिए होला नि गीतमा होइन, कसरी भयो यति राम्रो चाहिँ?
एकदम, किनभने एउटा राम्रो चिज निस्किनको लागि धेरैजनाको पर्दा पछाडिबाट हात हुन्छ। साँच्चीकै मैले मात्रै राम्रो गाएर सङ्गीत गरेर हुँदैन, उहाँले मात्रै राम्रो लेखेर मात्रै हुँदैन।
हो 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 हो, थानेश्वरले गाउनु भएको, शान्तिश्रीले गाउनु भएको होइन भनेर त लगभग अझै प्रभाजीले लेख्नु भएको भनेर त अझै कमैलाई थाहा छ होला
शान्तिश्री एकदम
हजुर
होइन। उहाँले मिठो गाउनुभयो, अब पुष्पलजी खेल्नुभयो भनेर त सबैले देख्नु भएको छ, तर त्योभन्दा पछाडि पनि थुप्रैको मेहनतहरू होलान् भनेर मैले
खेल्नु
हजुर
छन् एकदम एकदम।
थोरै मात्रै कुरा।
यसमा चाहिँ हाम्रो अब सङ्गीत आवाज भनौँ न मेरो भयो, शान्तिश्रीजीको भयो, शब्द प्रभाजीको भयो। यसमा एरेन्ज छ हाम्रो, अत्यन्तै मिठो गर्नुभएको छ विनोद बाजुरालीले, मिक्सिङ उत्तिकै मिठो गरिदिनु भएको छ हाम्रो खड्ग बाजुरालीले। अनि त्यसपछि अब भिडियोको काम आयो। भिडियोमा एउटा नेपाली फिल्म क्षेत्रका चर्चित कलाकार हाम्रो महाशय गुरुङ दाई,
एकदमै नायक ए ए ए ए निर्देशन गर्नुभएको छ एकदमै।
महाशय गुरुङले निर्देशन गर्नुभएको छ। पुष्पजीको अरू एउटा अर्को इतिहास के छ भने कुनै पनि गीतमा 5 दिन गएर पोखरा बसेको, उहाँ चाहिँ पोखरा जानुभएको छ यहाँबाट 5 दिन, कुनै पनि 3-4 दिन त ल भिडियोमै लाग्यो, आउन जान गर्दा त उहाँको 6 दिन भयो भनौँ न।
ओहो ए
एउटा गीतको लागि उहाँले फिल्मै बराबर जस्तो टाइम दिनुभयो। अनि उहाँले पनि आफैले भन्नुभएको छ इन्टरभ्यूमा। अनि गएर हाम्रो जानु पोखरेल यहाँ नवनायिका उहाँ चाहिँ नयाँ रूपमा आउनुभएको छ, उहाँलाई पनि एउटा ठुलो एउटा भनौँ न जिन्दगीमा एउटा अवसर भनौँ या नयाँ बाटो जिन्दगीमा उहाँलाई सबैजनाले मन पराइदिनु भएको छ, त्यो पनि हाम्रो लागि एउटा सफलता हो।
नयाँ बाटो।
जानु पोखरेलजीलाई पनि धेरै धेरै धन्यवाद छ। अनि गएर यसमा अब हाम्रो फिल्मका पुराना कलाकारदेखि लिएर नयाँ ड्रामाका आर्टिस्टहरू खेल्नु भएको छ। अनौठो विषय छ, पोखराको थिएटरमा यो भिडियो गरिएको छ।
एकदमै।
अनि यसमा हाम्रो परिकल्पनादेखि लिएर धेरै मलाई प्रेरणा दिने व्यक्तित्व हुनुहुन्छ एम खत्री। मैले एउटा मेरो अनुभूति बताउन चाहन्छु। क्यानाडामा म टोरन्टोमा प्रोग्राममा थिएँ यो कोरोनाको केही समय अगाडि। मैले हार्मोनियम बजाएर गाउँदा एम खत्री दाइ हुनुहुन्छ, उहाँले आँखाबाट आँसु खसाल्नु भएको थियो। थानेश्वर भाइ यो गीत कुनै पनि हालतमा गर्छ भनेर उहाँले विशेष एउटा प्रेरणा दिनुभयो। अनि चाहिँ हाम्रो कृष्णजीले एउटा परिकल्पना गर्नुभयो जापानबाट, हाम्रो टेकजी लगायत भनौँ न यहाँ हाम्रो धेरैजनाको टिम छ यहाँ, टेक खत्री, टेक बस्नेत, अनि हाम्रो एउटा टिम छ कि एउटा यो भिडियो गीत बनाउनलाई एउटा हाम्रो, अनि लेखनाथ दाई हुनुहुन्छ, सुरज साहनी हुनुहुन्छ, उहाँहरूको एउटा टिम, हाम्रो टिमवर्कले काम गरिरहेको छ।
एकदमै।
सयौँ के भनौँ पचासौँ सयौँजनाको यहाँ टिम जोडिएको छ यहाँभित्र।
राजन केसी दाइ।
अनि हाम्रो राजन केसी भाइको चाहिँ अद्भुत अभिनय छ यहाँ।
एकदमै
राजन केसी भाइ मेरा दुईवटा गीतमा खेल्नु भएको छ उहाँ, घर न घाटको हुँदा पनि भन्ने गीत, र यसमा चाहिँ उहाँले फेरि अर्को चाहिँ धमाका गर्नुभएको छ।
एकदमै। एकदमै।
मैले के चाहन्छु भने हामीसँगै जोडिएर नयाँ कलाकारहरू पनि आउनुपर्छ र अवसर पाउनुपर्छ भन्ने चाहन्छु।
एकदमै।
किनभने एउटा आवाजको लागि यत्रोजना होइन खट्नु भएको छ एउटा सङ्गीतको लागि।
एकदमै। मैले चाहिँ दर्शक साथीहरू माझ पनि यो कुरा जाओस् कि एउटा मिठो गीत बन्नको लागि, राम्रो गीत बन्नको लागि कति धेरै मान्छेहरूको मेहनत चाहिँदो रहेछ होइन।
एकदम एकदम
कतिपय अवस्थामा त कलाकारलाई गाइदिनु त सजिलो छ भन्ने कुराहरू पनि आउन सक्छन्, तर काम गर्नको लागि कति धेरै समस्याहरूको कुरा, अझ यो त एकदमै समय पनि यस्तो अनुकूल छैन नि त होइन।
हजुर, एकदमै धेरैजना
यो कोरोनाको कारणले गर्दा कति धेरै दुःख भएको बेलामा पनि यस्तो मिठो सृजना ल्याएर सबैजनाको मनलाई एकदमै आनन्द पारिदिनु भएकोमा यहाँको सबैलाई धन्यवाद छ, सबै दर्शकहरूको तर्फबाट यो चाहिँ।
छैन, एकदमै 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 ल धेरै धेरै धन्यवाद।
एकदमै। अब हामीसँग समय पनि एकदमै सकिन लाग्यो भन्ने जानकारी पाएको छु मैले। कुराकानी गर्दाखेरि त समय गएको पत्ता नै हुँदैन, अब जानुपर्ने बेला आइसकेको छ भन्ने कुरा आएको छ।
हजुर
अब जाँदा जाँदै प्रभाजीले आफ्नो कुरा के छ दर्शक साथीहरूको लागि के भन्न चाहनुहुन्छ
गीतहरू हामीले गीतहरू हजुरहरूको सामु पस्किसकेका छौँ।
छोटोमा?
अब हाम्रो रहेन त्यो, हजुरहरूकै भयो, हजुरहरूकै जिम्मा छ।
एकदमै।
अहिलेसम्मको प्रतिक्रिया एकदम राम्रो छ। आगामी दिनहरूमा पनि योभन्दा अझै राम्रो सिर्जनाहरू यसै गरी दिने कोसिस हुन्छ। अब यो लगत्तै एउटा हाम्रो फेरि रमाइलो गीत, यो त अब अहिले रुवायो, अब हँसाउने पालो छ।
हँसाउनु पनि पर्यो।
हजुर, सधैँ रुवाएर मात्रै भएन, अब हँसाउने पालो छ।
भएन।
एउटा रमाइलो खालको डान्सिङ गीत अब यो पछि लगत्तै आउँदैछ। अब यसै गरी माया गरिदिनु होला, सल्लाह सुझाव प्रतिक्रिया दिनु होला।
एकदमै।
हाम्रो सबैभन्दा ठुलो कमाइ भनेको जिन्दगीको, कलाकारको कमाइ भनेको, सर्जकको कमाइ भनेको नै दर्शकको माया हो।
माया एकदमै।
हजुर।
हुन्छ, अब थानेश्वरजीको के छ?
एकदम एकदमै यही नै हो। अब माया पाइएछ, मक्ख परिएछ, सबैजनाको प्रतिक्रिया देख्दा खुसी भइएछ।
परिया छ।
किनभने यस्तो गर्दा अझ राम्रा चिज सिर्जना गर्न मन लाग्दो रहेछ।
एकदमै।
उहाँले भनिसक्नुभयो डान्सिङ गीत आउँदैछ, एउटा राधा पियारी भन्ने, यसलाई चाहिँ म सरप्राइज राख्छु, पछि हजुरहरूलाई सुनाउनेछु।
एकदमै।
यो चाहिँ साँच्चीकै राम्रो गीत, उहाँलाई अघि कुरा लिक गरेको छु मैले, अनि एकदमै चाहिँ राम्रो गीत बन्दैछ जस्तो लाग्छ मलाई।
मलाई थाहा छ तर म भन्दिनँ। एकदमै सफलताको शुभकामना।
हजुर
हजुर
गीत आउने बित्तिकै हामीले बजाउन पाऊँ, दर्शक साथीहरूमाझ पुर्याउन पाऊँ र फेरि तपाईँहरूसँग पनि कुराकानी हामी गर्ने नै छौँ।
हजुर
अवश्य पनि।
हजुर,
यो एकदमै कोरोनाको बेलामा पनि हाम्रो यस्तो जमघट भयो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। गीतले अझै धेरै सफलता पाओस्।
ल हजुरलाई पनि धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ।
इमेज च्यानल परिवार साँच्चीकै हामीलाई यो कलाकारलाई ऊर्जा दिने, हाम्रा नेपाली लोक सङ्गीतलाई, यो लोक भाकाहरूलाई उकाली ओह्राली लगायत विभिन्न प्रोग्रामबाट इमेजले एकदमै ठुलो भूमिका खेलेको छ। रूपाजी लगायत इमेजको यत्रो ठुलो टिम हुनुहुन्छ, यो ऊर्जावान टिम, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी नेपाली संस्कृतिलाई बचाउँदै लैजानु होला।
एकदमै
हजुरहरूले हामीलाई ऊर्जा दिनुभयो भने हामी नि केही गर्ने जोस जाँगर बढेर आउँछ।
एकदमै एकदमै हुन्छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै सबै दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। टेलिभिजनको माध्यमबाट र फेसबुकको माध्यमबाट आज मैले कमेन्ट पढ्न पाइनँ, तर केही कमेन्टहरू चाहिँ मैले हाम्रो थानेश्वरजीलाई, प्रभाजीलाई सुनाइ पनि दिएँ, तपाईँहरूको कुरा उहाँहरूमाझ पुर्याइ पनि दिएँ। धेरैजनाले मेरो यो कुरा चाहिँ सुनाइदिनु है भनेर पनि कमेन्ट गर्नुभएको थियो र हामी फेरि भोलि त तपाईँहरूको कमेन्ट पढ्नको लागि आइ नै हाल्छौँ। त्यतिन्जेलसम्म सबैजनाले आफ्नो स्वास्थ्यको एकदमै धेरै ख्याल राख्नुहोला, आफू सँगसँगै आफ्ना आफन्तहरूको पनि ख्याल राख्न नछोड्नुहोला भन्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट गीतकार प्रभा बर्तौलासँग अनि त्यसपछि गायक थानेश्वर गौतमसँगै म रूपा पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।